नेपाली सेनामा विज्ञापन भयो आज 12 महिना 17 गते ठुलो विज्ञापन भएको छ। 4000 जना मागेको छ। यो जो पनि नेपाली सेनामा भर्ती हुन चाहनुहुन्छ 4000 सैन्य चाहिँ मागेको छ। यसको बारेमा मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस् सबै कुराहरू हेरौँ है त। प्रथम पटक प्रकाशित मिति 78 12 महिना 17 गते, आज 17 गते विज्ञापन भएको हो। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। तपाईलाई चाहिँ सैन्य पदमा विज्ञापन भएको हो, यहाँ देख्न सक्नुहुन्छ। बिस्तारै देखाउनेछु कुन ठाउँमा कति विज्ञापन भएको छ, पालै पालो देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला है त। भर्ना केन्द्र छ श्री उपत्यका command headquarter Narayanhiti barrack Kathmandu. Phone number पनि दिएको छ, तपाईँले फोन नम्बर पनि टिप्न सक्नुहुन्छ र आफूलाई पाएक पर्ने ठाउँमा विज्ञापन कति छ हेर्न सक्नुहुन्छ है त। खुल्लातर्फ 183, जम्मा चाहिँ 350। यसरी हेर्नुहोला है, खुल्लातर्फ 183, जम्मा 350। यसै गरी श्री इन्द्रबक्सगढ सूर्यविनायक ब्यारेक भक्तपुर, भक्तपुरको नम्बर पनि यता दिएको छ। सुरुमा दिएको खुल्ला हो र लास्टमा दिएको जम्मा हो है। जम्मामा 100 जना खुलाएको छ, खुल्लामा 52 जना खुलाएको छ। यसै गरी श्री नयाँ श्रीनाथगढ 4 आली ब्यारेक झापामा 52 जना खुल्लामा खुलाएको छ, टोटल 100 जना खुलाएको छ। यसै गरी श्री रणशेर गढ ओदिम ब्यारेक 5 थर 27 जना विज्ञ खुलाएको छ खुल्लामा र टोटलमा 50 जना खुलाएको छ। यसै गरी श्री भीमकाली गुल्म ताकमे ब्यारेक ताप्लेजुङमा 27 जना खुल्लामा, टोटलमा 50 जना खुलाएको छ त्यहाँ पनि। यसै गरी श्री नयाँ भैरवी दल गुल्म खाँदबारी ब्यारेक सङ्खुवा सभामा फोन नम्बर पनि दिएको छ, त्यो टिप्न सक्नुहुन्छ है। 27 जना खुल्लामा खुलाएको छ भने टोटलमा 50 जना खुलाएको छ। यसै गरी श्री भीमदलगढ सल्लेरी ब्यारेक धनकुटामा 27 जना खुल्लामा, टोटलमा 50 जना खुलाएको छ। हेर्न सक्नुहुन्छ है। म सरसर्ती यसरी भन्दै भन्दै गएको छु। श्री कृष्णदलगढ नारायणहिटी ब्यारेक सुनसरीमा 131 जना खुल्लामा, टोटल चाहिँ 250 जना खुलाएको छ। यसै गरी 27 नम्बर बाहिनी अड्डा चोरवरहा ब्यारेक सिराहामा 79 जना खुल्लामा, टोटल 150 जना। अनि यसरी तपाईँले खुलाइसकेपछि कहिलेदेखि कहिलेसम्म फर्म भर्नुपर्ने हो, कति चाहिँ पैसा तपाईँले यहाँ लगाउनु पर्ने हो र तपाईँको फोटो कति बुझाउनु पर्ने हो, कस्तो खालको बुझाउनु पर्ने हो, त्यो कुरा पनि म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु यसै भिडियोमा है त। श्री अरिदमनगढ ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गामा 52 जना खुल्लामा, 100 जना चाहिँ जम्मा गरेर 100 जना खुलाएको छ। यसै गरी श्री रणभीम गढ प्रकौली ब्यारेक महोत्तरीमा 52 जना खुल्लामा, टोटल 100 जना खुलाएको छ। यसै गरी श्री गोरखबक्स गढ लक्ष्मण डाँडा ब्यारेकमा 52 जना खुल्लामा, टोटल 100 जना खुलाएको छ। यसै गरी श्री वीरदलगढ ख गुल्म चन्द्रपुर ब्यारेक रौतहटमा 52 जना, टोटल 100 जना खुलाएको छ। यसै गरी श्री नम्बर 28 बाहिनी अड्डा सुपारेटार ब्यारेक हेटौडामा 79 जना खुल्लामा, टोटल चाहिँ 100 जना खुलाएको छ। आफ्नो इलाकामा कति खुलाएको छ त्यो हेरे बस्नु होला है साथीहरू। यसै गरी श्री नम्बर 6 बाहिनी अड्डा बैरेनी ब्यारेक धादिङमा 52 जना खुल्ला, टोटलमा 100 जना। श्री कालीबहादुरगढ भरतपुर ब्यारेक चितवनमा 79 जना, टोटलमा 150 जना। यसै गरी श्री नम्बर 22 बाहिनी अड्डा योगीकुटी ब्यारेक बुटवलमा 183 जना खुल्ला, टोटलमा चाहिँ 350, धेरै भनेको 350 खुलाएको छ। यस्तो ठाउँहरू हेर्न सक्नुहुन्छ, 350 खुलाएको ठाउँमा गएर लड्दा धेरै राम्रो हुन्छ। श्री भगवती गढ फुलबारी ब्यारेक पोखरा 183 खुल्ला, 350 टोटल भनेको पोखरामा पनि यति धेरै खुलाएको छ। यसै गरी श्री मेहरगढ सेराडिल ब्यारेक बागलुङमा 52 जना यता खुल्लामा र टोटल 100 जना। यसै गरी 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङमा 79 जना खुल्ला, टोटल 150 जना खुलाएको छ। यसै गरी 4 नम्बर बाहिनी अड्डा इमामनगर ब्यारेक नेपालगञ्जमा 105 जना खुल्ला, टोटल चाहिँ 200 जना। यसै गरी श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारेक ब्यारेक सुर्खेतमा 183 जना खुल्लामा हो भने 350 जना चाहिँ टोटल खुलाएको छ। यसै गरी धेरै छन् है साथीहरू, म सबै ठाउँको देखाउँदैछु। यसै गरी श्री नम्बर 24 बाहिनी अड्डा देवल डाँडा ब्यारेक जुम्लामा 52 जना खुल्ला, टोटल 100 जना। यसै गरी श्री बक्स गुल्म गुमगढी ब्यारेक मुगुमा 27 जना खुल्लामा हो भने 50 जना टोटल।
यसैगरी भरतपुर महेन्द्रनगरमा 105 जना खुल्ला, 200 जना टोटल। यसैगरी डडेलधुलामा 79 जना खुल्ला, 150 जना टोटल र लास्टमा रह्यो हुम्लामा 27 जना खुल्लामा हो भने 50 जना टोटल गरेर राखेको छ। तल हेर्न सक्नुहुन्छ कुल जम्मा खुल्ला भनेको 2098 जना हो र टोटल खुलाएको टोटल भनेको 4000 जनाको माग सङ्ख्या राखेको छ। एकदम ठुलो, मैले यो तपाईँहरूलाई पहिले नै भनिसकेको थिएँ, 4000 जनाको माग सङ्ख्या राखेर फेरि खुल्छ साथीहरू भनेको थिएँ। को कोले हेर्नुभएको थियो, लगभग एक महिना अगाडि तपाईँहरूलाई खबर गरिसकेको थिएँ। कस कसको तयारीमा लागिसक्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनु होला, सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिनु होला भन्न चाहन्छु। अब थप जानकारी दिनेछु। दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेको छ। दरखास्त फारम पेश गर्ने मिति 2078 12 महिना 17 गतेदेखि 1 महिना 16 गते, वैशाखको 16 गतेसम्म, आजबाट तपाईँले वैशाखको 16 गतेसम्म बुझाउन सक्नुहुन्छ दरखास्त। र दोब्बर दस्तुर बुझाई 17 गतेदेखि 23 गतेसम्म दोब्बर दस्तुर बुझाएर पनि तपाईँले फर्म भर्न पाउनुहुन्छ। ख नम्बरमा हेर्नुहोला, दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ। भनेको जुन जुन ठाउँमा विज्ञापन भएको छ त्यही ठाउँमा गएर तपाईँले फर्म भर्नुपर्छ है त। दरखास्त दस्तुर हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउँदा 150 लाग्छ र त्यो दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा भनेको खुल्लामा, महिलामा, दलितमा, जनजातिमा, यसरी तपाईँले राइट लगाउनुहुन्छ नि, राइट लगाउनुपर्छ क्या। तपाईँ यदि महिला हुनुहुन्छ भने तपाईँ खुल्लामा पनि लड्न पाउनुहुन्छ, महिलामा पनि लड्न पाउनुहुन्छ भने तपाईँले चाहिँ 150 दुई ठाउँमा टिक लगाएपछि 150ले हुँदैन, 150को 20% भनेको तपाईँले चाहिँ फेरि तपाईँको 30 रुपियाँ थप्नुपर्छ, 180 बुझाउनुपर्छ, त्यस्तो हुन्छ क्या, त्यो लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नुभई सोको सक्कल भौचर तथा प्रतिलिपि एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। भनेको तपाईँलाई यहाँ एउटा ब्याङ्कको खाता नम्बर दिएको छ, त्यहाँ बुझाएर त्यसले भौचर दिन्छ, त्यो भौचर लगेर तपाईँले फर्म भर्दा चाहिँ बुझाउनुपर्छ। म देखाउने छु सबै कुरा। आवश्यक योग्यता, न्यूनतम शैक्षिक योग्यताका कुरा गर्नुहोला। शैक्षिक योग्यता हेर्नुहोस्, कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 को उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। हेर्नुहोस् है, तपाईँ 10 पास गर्नुभयो, 12 पास गर्नुभयो भने नि 8 क्लासको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा उपलब्ध गराउनुपर्छ। कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्छ 8मा है, र कुनै पनि विषयमा D+ भन्दा कम हुनु हुँदैन भनेको छ। ख नम्बरमा हेर्न सक्नुहुन्छ, SEE SLC वा SEE वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्नेछ। जस्तै तपाईँले 12 कक्षा पास गर्नुभएको छ भने 12 क्लासमा तपाईँको 8मा 10मा जे भए पनि 12 क्लास पढ्नुभएको छ भने 12 क्लासमा तपाईँले अनिवार्य रूपमा 2 GPA ल्याएको हुनुपर्यो टोटल ग्रेड, र सबै विषयमा D+ भन्दा बढी हुनुपर्यो, त्यो कुरा है त। अनि तपाईँले चाहिँ सबैको प्रतिलिपि बुझाउनु पर्ने हो, फोटोकपी गर्नुपर्ने हो र फोटोकपीको पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर तपाईँले साइन गरेर बुझाउनुपर्छ। अब ख नम्बरमा हेर्नुहोस्, शारीरिक योग्यता कस्तो कस्तो हुनुपर्छ। उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च, वजन 50 केजी हुनु पर्यो पुरुषको लागि। महिलाको लागि 5 फिट मात्र भए हुन्छ, 40 केजी भए हुन्छ उचाइ, छातीहरू नापिँदैन। कैफियतमा चस्मा प्रयोग गर्नेहरूले +2 देखि -2 डायोप्टरसम्मको तपाईँले लगाएर पनि लड्न पाउनुहुन्छ तपाईँले है त। अन्य योग्यताको हकमा नैतिक पतनहरू नदेखिने, फौजदारी अभियोगमा सजाय नपाएको भन्ने खालको कुरा हो यो ग नम्बरको। यो ग नम्बरको जे होस् तपाईँहरू भर्खरै हुर्कँदै हुनुहुन्छ, तपाईँहरू भर्खरै पढ्दै हुनुहुन्छ, यसमा चाहिँ मुछिनु भएको छैन जस्तो लाग्छ मलाई। अब सातौँ नम्बरमा हेरौँ उमेरको हद। उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 1 महिना 16 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, 1 महिना 16 गते है, 1 महिना 16 गतेसम्म 18 पुरा भई 22 ननागेको हुनु पर्यो। त्यति कुरा बुझ्नुहोस्, 1 महिना 16 गतेसम्म 18 वर्ष पुरा भएको हुनु पर्यो, 22 वर्ष चाहिँ ननागेको, 22 वर्ष 364 दिनसम्म तपाईँले लड्न पाउनुहुन्छ। 65 दिन काटेपछि तपाईँ चाहिँ फेरि 23 वर्ष लाग्नुहुन्छ, त्यो कुरा गर्नुहोला। ल, नेपाली सेनाका बहालवाला उम्मेदवारहरूका लागि हेर्नुहोस्, 1 महिना 16 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्छ भनेको त्यहाँभित्रबाट लड्नलाई चाहिँ न्यूनतम 1 वर्ष काम गरेको छ भने त्यहाँभित्रबाट फेरि आन्तरिक रूपमा पनि लड्न पाउनेछ। 9 नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त साथ पेश गर्नुपर्ने अन्य कागजातहरू। यो चाहिँ राम्रो छ, हेर्नु होला। तपाईँले फर्म भर्न जानुहुन्छ तर चाहिँ दरखास्त साथ तपाईँले बुझाउनु पर्ने कागजातहरू नलगेको हुनाले कति मान्छेहरू फर्किनु पर्ने हुन्छ, कतिलाई के हुन्छ, समस्या हुन्छ। यसमा हेर्नुहोस्, देखाए बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी भनेको फोटोकपी गरेर पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर साइन गर्नुपर्छ। र केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्यता हुने छैन भनेको छ। त्यो तपाईँको त्यो स्कुलले दिने क्यारेक्टर सर्टिफिकेटमा दोहोरो लेखेर फेरि मेटेर केरेर बनाएको छ भने त्यो मान्य हुने छैन, त्यस्तो खालको कुरा हो। र नेपाली नागरिकताको प्रमाणपत्र लानुपर्छ। अनि तपाईँले चाहिँ कक्षा 10 सम्म पढ्नुभएको छ भने 8 को पनि लानुपर्छ, 12मा पढे पनि तपाईँले 8 को लानुपर्छ, पक्कै पनि 8 को लानुपर्छ। र माथि चाहिँ तपाईँको 2 प्लस भन्दा 2.0 भन्दा माथि चाहिँ जिपिए आएको हुनुपऱ्यो। ग नम्बरमा पनि त्यही अब तपाईँको माइग्रेसन भनेको छ। अब तपाईँले 10 कक्षा पास गरेर जानुभएको छ भने तपाईँको 3टा पेपर हुन्छ अनि एउटा नागरिकता हुन्छ। 12 गर्नुभएको छ भने पनि तपाईँको 3टा हुन्छ, नागरिकता हुन्छ। तपाईँले 12 को बुझाउनु भने 10 को बुझाउनु पर्दैन, यो कुरा पनि बुझ्नु होला है त। अनि यसरी चाहिँ तल यो बिस्तारै बिस्तारै पढ्दा पनि हुन्छ, नत्र भने यो पढ्दैन। तपाईँका सम्पूर्ण डकुमेन्टहरू लानुपर्छ। तस्बिरको कुरा हेर, यो तस्बिरको कुरा पनि बुझ्नुपर्छ तपाईँहरूले साथीहरू। उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको 3 प्रति र 2 × 2 साइजको फोटो प्रति एक भनेको तपाईँको फोटो पासपोर्ट साइजको फोटो 3 प्रति चाहिन्छ फोटो, र 2 × 2 साइज भनेको अलिकति ठुलो साइज हो, त्यो फोटो चाहिँ एउटा चाहिन्छ है साथीहरू, त्यो पनि कुरा बुझ्नुहोला। र परीक्षाका लागि सम्पर्क मिति र स्थान 2 महिना 5 गते दिनको 1 बजे हुनेछ भनेको छ। अब परीक्षा कहिलेबाट हुन्छ भन्दाखेरि चाहिँ 2 महिना 1 गतेबाट चाहिँ सम्पर्क मिति हो है, यो बुझ्नुभयो, सम्पर्क मिति हो। यो गते चाहिँ तपाईँको फिजिकल बेरिङ होइन, यो गते सम्पर्क गर्ने हो। सम्पर्क चाहिँ तपाईँहरूले आफूले फर्म भरेको ठाउँमा गएर पनि गर्न सक्नुहुन्छ, होइन भने यो सनलाइट टिभीमा पनि हेर्न सक्नुहुन्छ। मैले के भयो कहिले के हुन्छ भनेर त्यो कुरा पनि भिडियो बनाएर हालिदिनेछु। त्यसकारण हामीसँग जोडिनु होला, हाम्रो परिवारमा तपाईँ पनि जोडिनु होला भन्न चाहन्छु। सब्सक्राइब गरेर बस्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला, घन्टी बजाउनु होला भन्न चाहन्छु। छनौट प्रक्रिया हेर्न सक्नुहुन्छ। उम्मेदवारले छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रिमेडिकल, शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षा र अन्तर्वार्ता रहनेछ भनेको छ, हुन्छ। ख नम्बरमा छ उम्मेदवारको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ, जहाँ फर्म भर्नु भएको त्यहीँ हुन्छ भनेको छ। अनि रासन भत्ता तथा अन्य सुविधाहरू नेपाली सेनाको प्रचलित नियमअनुसार हुन्छ। यसको पनि मैले भिडियो बनाएर हालेको छु, हेर्न सक्नुहुन्छ। अन्य शर्तहरू भनेको छ महिलाको हकमा direct combat duty, close combat role, लडाइँको समयमा अग्रभागमा गई प्रत्यक्ष रूपमा लड्ने कार्य गर्ने नेपाली सेनाका निकायहरू बाहेक combat related duties, combat support, combat service, लडाइँमा प्रत्यक्ष संलग्न फौजदारी फौजलाई पछाडि रहेका सेवा र सहयोग पुर्याउने कार्य नेपाली सेनाका निकायहरूमा समावेश गराइनेछ भनेर लेखेको छ। र 15 नम्बरमा नेपाल आर्मीको वेबसाइट भिजिट गर्नुहोला भनेर लेखेको छ। साथीहरू, आजको भिडियो यति नै रहेको छ। थप जानकारीका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला भन्दै यो भिडियो अन्त्य गर्छु। हस्, धन्यवाद।